चाहिँ तपाईको चौफेरी लगायत केही गाउँहरू पुरै गाउँका गाउँ जलेर नष्ट भयो। प्रत्येक साल दुई चारवटा गाउँ तराई मधेसका जो कि फुसकै हुन्छ, पुरै गाउँका गाउँ एउटा घरमा आगो लाग्दा पुरै गाउँका गाउँ जलेर नष्ट हुने भन्ने अवस्था थियो। त्योलाई निर्मूल पार्नका निम्ति सहरी विकास मन्त्रालयले फुस छाना विस्थापन कार्यक्रम अन्तर्गत 50,000 का दरले फुसका घर भएका गरिब घरमुलीहरूलाई 50,000 का दरले अनुदान रकम वितरण गर्ने भन्ने कार्यक्रमका तहत यो कार्यक्रम आएको हो। यसको कार्यविधि अनुसार प्रत्येक निर्वाचन क्षेत्रका प्रतिनिधि सभा सदस्य, अध्यक्ष हुने, संयोजक हुने, सम्बन्धित स्थानीयता नगरपालिका या गाउँपालिकाका अध्यक्ष, जिल्ला समन्वय समिति प्रमुख र सहरी विकास मन्त्रालय सङ्घीय आयोजना कार्यान्वयन इकाइका प्रमुख वा निजले खटाएको प्रतिनिधि चाहिँ सदस्य सचिव हुने भन्ने व्यवस्था थियो। त्यो अनुसार हामीले सूचना प्रकाशन गर्यौँ, छुटपुटका पनि सूचना प्रकाशन गर्यौँ र चयन गरेर चाहिँ यो कार्यक्रमहरू आज चाहिँ प्रारम्भ गरेका छौँ वितरण गर्ने, जो कि अब 30,000 रुपियाँ पहिलो किस्तामा सबैजनाले पाउँछन् र त्यसको बिल भरपाई र टिन छाना राखिसकेको भने प्रमाण दिइसके पश्चात 20,000 फेरि पाउने भन्ने चाहिँ व्यवस्था रहेको छ कार्यविधि अनुसार। म यस कार्यक्रममा सर्वप्रथम त नगरपालिका र गाउँपालिका दुईटाले जो कि यस कार्यक्रममा एउटा सहजताको भूमिका निर्वाह गरेर फारमहरू चाहिँ पठाइएको छ, म मुरी मुरी धन्यवाद दिन चाहन्छु, सहयोगको लागि आभार व्यक्त गर्न चाहन्छु। र यो एउटा गरिबहरूलाई उत्थानका निम्ति, डढेलोबाट जोगिनका निम्ति जुन यो कार्यक्रमहरू आज बाँके जिल्लाबाटै नै शुभारम्भ भएको छ, पुरै देशभरि 1 अरब पहिलो चरणमा चाहिँ छुट्याइएको र 20,000 घर परिवारलाई 1 अरब रुपियाँबाट 20,000 घर परिवारलाई यस्ता फुस छाना विस्थापन कार्यक्रम देशभरि रहेको, त्यसमा 2700 बाँके जिल्लामा र 1900 तपाईँको निर्वाचन क्षेत्र नम्बर 2 मा, त्यो पनि नगरपालिकाभित्र 1200 प्लस 200 1400 र 700 डुडुवा गाउँपालिकामा रहेको छ। यो बिस्तारै 1-2 दिनमै हाम्रो चाहिँ सङ्घीय आयोजना कार्यान्वयन इकाइका साथीहरूले छिटै वडा अध्यक्षहरू ज्यूहरूसँग, राजनीतिक दलका साथीहरूसँग समन्वय गरेर वितरण गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएका छु। र यही सम्बन्धमा मैले केही कुराहरू राख्न चाहन्छु। अहिले भर्खरै नेपालगञ्ज उपमहानगरपालिकाले चाहिँ परिषदको समापन गरेका छ। दुईटा कार्यक्रम निकै नै लोभ लाग्दो र एउटा लोकप्रिय कार्यक्रम ल्याएको छ। खास गरेर नेपालगञ्जलाई फोहोर मुक्त बनाउने, प्लास्टिक झोला मुक्त बनाउने एकदमै राम्रो र सराहनीय कार्य यसका लागि म प्रमुख यहाँ हुनुहुन्छ, म उहाँलाई एकदमै धेरै आभार नेपालगञ्जप्रति र यहाँका जन्मेको ठाउँलाई चाहिँ यसरी प्लास्टिक मुक्त जो कि प्रतिकूल असर पार्ने चाहिँ चिजलाई अन्त गर्नका लागि, निर्मूल गर्नका लागि ल्याउनु भएको कार्यक्रम र त्यस्तै नेपालगञ्ज फोहोर मुक्त कार्यक्रम अन्तर्गत पनि चाहिँ कार्यक्रमहरू ल्याउनु भएको छ, एकदमै सराहनीय। यसमा मैले नेपाल सरकार सहरी विकास मन्त्रीको हैसियतले, यस क्षेत्रको प्रतिनिधिको हैसियतले, यस क्षेत्रको एउटा आम नागरिकको हैसियतले यसमा पूर्ण सहयोग र समर्थन छ। तपाईँ अगाडि बढ्नुहोस्, हामी यो 100% योलाई हामी निर्मूल पार्छौँ भन्ने चाहिँ म उहाँलाई आभारसहित धन्यवाद दिन चाहन्छु। त्यस्तै मैले नेपालगञ्जलाई हराभरा र वातावरण मैत्री बनाउनका लागि उद्घोष गरेँ, 10,000 ठुला रुखहरू रोप्ने प्रधानमन्त्रीले गएर मैले सुनाएँ, वनमन्त्रीजीले सुनाएँ र यो वर्ष त्यसको उपलब्धि के भयो भने वृक्षारोपण दिवसकै रूपमा यो वर्ष पुरै मनाउने र करोडौँ रुख नेपालभरि चाहिँ रोपाइ गर्ने भन्ने हाम्रो कार्यक्रम स्वीकृत भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले पनि तपाईँको रुख रोप्ने चाहिँ कार्यक्रम अगाडि बढाएको छ। म आभार व्यक्त गर्न चाहन्छु नगर प्रमुखजीलाई, उप प्रमुख लगायत सम्पूर्ण त्यहाँका पदाधिकारी, निर्वाचित चाहिँ पदाधिकारी र त्यहाँका कर्मचारीहरूले यत्रो राम्रो कार्यान्वयन ल्याउनु भएको छ। र यही आषाढ मसान्त अथवा साउन पहिलो सातामा हामीले ठुला ठुला 12-12 फिटको 10-10 फिटको रुखहरू, मोटो रुखहरू चाहिँ, हुर्केका रुखहरू चाहिँ हामी रोपाइ गर्छौँ। जिल्ला यो नगरपालिकासँग समन्वय गरेर, यहाँका सम्पूर्ण चाहिँ सङ्घ संस्थासँग समन्वय गरेर हामी रोपाइ गर्छौँ। पहिलो फेजमा बिचमा, रोडको बिचमा, हाइवेको रोडमा खाली जग्गाहरू, मन्दिरहरू, मस्जिदहरू, गुरुद्वाराहरू, स्कुलहरू जहाँ जहाँ खाली ठाउँ छ त्यहाँ त्यहाँ हामी रोपाइ गर्छौँ र यो नेपालगञ्जलाई हराभरा बनाउँछौँ भन्ने चाहिँ हामी धवलजीसँग विशेष कुरा भएको छ। उहाँले सहयोग गर्नुहुन्छ र हामी मिलेर गर्छौँ भनेर भन्नुभएको छ। हामी त्यसको लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यस्तै खास गरेर सघन सहरी कार्यक्रम अन्तर्गत अहिले विगतमा भइरहेको कार्यक्रम र 2 अरबको कार्यक्रम स्वीकृत भएको छ। हाम्रो सल्लाह भएर चाहिँ हामीले कहाँ कहाँ कुन कुन बाटो, कुन कुन धार्मिक स्थलहरू निर्माण गर्ने भन्ने सल्लाह गरेर अगाडि बढेका छौँ। र आउने वर्षका लागि पनि यही वर्ष केही हाई मास्ट लाइटको पनि कार्यक्रम स्वीकृत भएर आएछ। मैले प्रमुखजीलाई जानकारी गराउन चाहे, त्यो लगभग 50वटा, उहाँहरूले 8वटा हाई मास्ट लगाउनु भएको छ।
अब नगरपालिकाको गाउँपालिकाको बजेट नै यति थोरै हुने भने त्योबाट चाहिँ भ्याउन नसक्ने भएकोले हामीले जति चौक चौराहा नेपालगञ्जको खाली छ, जति धार्मिक स्थल प्राचीन स्थल बागेश्वरीदेखि सबै जहाँ जहाँ खाली छ 50वटा हाइमास्ट पुरै झिलिमिली बनाइदिने नगरपालिकालाई मैले टेन्डर गर्न भनिसकेको छु। उहाँलाई त्यो उपभोक्ता समिति मार्फत नै हुने आएको थियो, तर समय अभावले गर्दा गर्न सकिएन। अब त्यसलाई बहुवर्षीय स्वीकृत गरेर अगाडि बढाउँछौँ। मेयर साहबसँग स्थानको सल्लाह हाम्रो मैले पठाएको छु प्रतिनिधिलाई, आफ्नो क्षेत्रको प्रतिनिधिलाई भइसकेको छ, हामी अगाडि बढाउँदैछौँ। त्यस्तै धार्मिक स्थलहरूलाई पुरै सौन्दर्यीकरण गर्ने भन्ने आगामी वर्षको लागि योजना परेको छ। त्यस्तै तपाईँको खेल पूर्वाधार वातावरण सुधारका लागि विभिन्न कबडहरू बनाउने, ब्याडमिन्टन कोर्ट बनाउने विभिन्न योजनाहरू छ, जो कि अब नगरपालिकाले 23 वडासँग समन्वय गरेर उहाँहरूले स्थान दिनुहुन्छ, सहयोग गर्न भन्नुभएको छ, सहयोग गरिराख्नु भएको छ। यसको लागि विशेष धन्यवादका पात्र हुनुहुन्छ। हामी बनाउन तयार छौँ, हामी बजेट दिन तयार छौँ, उहाँहरूले धमाधम कार्यान्वयन गरिरहनु भएको छ। यही ताल हाम्रो रह्यो भने मलाई लाग्छ आउने 2 वर्षभित्रै हामी नेपालकै बाँके जिल्लालाई नेपालगञ्ज खास गरेर नगरपालिका नमुना नगरपालिकाको रूपमा हामी रूपान्तरण गर्छौँ भन्ने अठोटका साथ हामी नगरपालिका र हामी सहरी विकास मन्त्रालय यस क्षेत्रका प्रतिनिधि अगाडि बढेका छौँ। विशेष धन्यवाद। त्यस्तै आरयुडिपी र एसियाली विकास ब्याङ्कको कार्यक्रमहरू अगाडि बढेको छ। त्यसमा एक वर्ष म्याद थप्यौँ, 7 करोड रुपियाँ सानोतिनो भेटौँ, हामी सल्लाह गरेर बसेर चाहिँ आयो। अहिले नगरपालिकाले तुरन्तै चिठी काटेर कार्यान्वयनमा लगिसकेको छ। त्यस्तै यहाँका बेसिक निड्सहरू छुटिएको थियो, त्यो भियोको लागि गएको छ, हामी स्वीकृत गरेर पठाउँदैछौँ। ल्यान्डफिल साइटको कुराहरू छ, त्यसको पनि अब त्यो मोबिलाइज गर्नका लागि कर्मचारी राख्ने, फोहोर लगेर चाहिँ त्यहाँ चाहिँ ढलमा पुर्याउनका निम्ति सोसल मोबिलाइजर राख्नका निम्ति डस्टबिनहरू किन्नका लागि पनि कार्यक्रमहरू पठाउँदै हुनुहुन्छ हाम्रो मेयर साहबले। त्यसमा पनि हाम्रो पूर्ण सहयोग मन्त्रालयको चाहिँ रहन्छ, किनकि कार्यान्वयनकर्ता निकाय उहाँहरू हो, हामी समन्वयकर्ता निकायहरू भएको कारणले पूर्ण सहयोग त्यो एउटा ऋण सहयोगमा सञ्चालन भइरहेको कार्यक्रमहरू हामी अगाडि बढाउँछौँ। त्यस्तै खास गरेर मैले जुन अहिले मेरो स्थानीय साझेदारी पूर्वाधार कार्यक्रम सञ्चालन भयो, त्यसमा पनि नगरपालिकाले एकदमै विशेष सहयोग गरेको छ, विशेष सहयोगका तहत अगाडि बढेको छ। म सम्पूर्ण नगरपालिकाका प्रमुख लगायत टिमलाई म विशेष धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। मेरो चाहिँ निर्वाचन क्षेत्र साझेदारी पूर्वाधार कार्यक्रमलाई उहाँहरूले एकदम तदारुकताका साथ अगाडि बढाउनु भएको छ। दुःखको कुरा के छ भने डुडुवामा झन्डै 92,71,000 रुपियाँ मैले विनियोजन गरेका थिएँ। त्यस पालिकाले चाहिँ पत्रै यो नगरपालिका सङ्घीय आयोजना हाम्रो मन्त्रालयको टिम मिलेको कारणले यो समयमा सम्पन्न हुने चाहिँ दिन चाहन्छु। उहाँले खटेरै देखाउनु भएको छ, मैले गरिरहेको छु। सिटी हल निर्माण भइरहेछ, उहाँ खट्नु भएको छ, ल्याब स्थापना भइसक्यो।
गरिबी निवारणको कार्यक्रम यहाँसम्म आइपुगेको छ र आज हामी करिब 1200
आज 1902 नम्बरको लागि।
हाम्रो 2 नम्बर क्षेत्र जसमा नगरपालिका पनि पर्छ र डुडुवा गाउँपालिका पर्छ, त्यसमा 1900 गाउँघरलाई घरका गाउँका छाप्राहरूलाई टिनमा परिणत गर्ने कार्यक्रम छ। यो असाध्यै खुसीको कुरा हो र यो कार्यक्रमले हाम्रो यहाँ भएका टिनका छानाहरूलाई फुसको छानामा बनाउँदाखेरि एउटा स्तर उन्नति हुन्छ। गरिबीको रेखामा बसेका व्यक्तिहरूको एउटा स्तर उन्नतिको कार्यक्रम हो। त्यसको लागि नेपाल सरकारको म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु र आज 2 नम्बर प्रेसका मित्रहरूलाई पनि म जानकारी गराउन चाहन्छु कि हाम्रो यो 2 नम्बर क्षेत्रमा र खास गरी नेपालगञ्ज उपमहानगरपालिकामा सहरी विकास मन्त्रीज्यू र नेपालगञ्ज उपमहानगरपालिका हातेमालो गरेर हामी धेरै कामहरू अगाडि बढाएको छौँ। यो हाम्रो नेपालगञ्ज उपमहानगरपालिका र 2 नम्बर क्षेत्रलाई राम्रो बनाउनुको लागि, एउटा सुन्दर बनाउनुको लागि, एउटा उदाहरणीय बनाउनुको लागि, एउटा नमुना बनाउनुको लागि मन्त्रीज्यू हामी सबै यसमा साथमा लागेको छौँ र तपाईँले त्यसको रिजल्ट पनि देखिराख्नु भएको छ। सबै बाटोहरू बनिरहेछ, अरू बाटोहरू पनि बनिरहेछ, मठ मन्दिरहरू बनिरहेको छ, विभिन्न समाज कल्याण कामहरू भइरहेको छ, सफाइका कामहरू अगाडि बढिरहेका छ, यो हलहरू बनिरहेछ, धेरै कुराहरू अगाडि बढिरहेछ, यो गरिबी निवारणका कामहरू भइरहेछ, ऋण दिने कामहरू भइरहेको छ। यस क्रममा मित्रहरू यो साझेदारी जुन नेपालगञ्ज उपमहानगरपालिकाले गरिरहेको छ, मन्त्रीज्यूसित लगायत पार्टीका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू र चाहिँ नि बोर्डका मित्रहरू, कर्मचारीहरू अहिले सबैजना नेपालगञ्ज उपमहानगरपालिकालाई कसरी एउटा उत्कृष्ट उपमहानगरपालिका बनाउने क्रममा हामी सबै जुटेको छौँ र आउने दिनहरूमा दुई तिनवटा कुराहरू हामीले ध्यान दिनुपर्ने यहाँ देखिराखेको छ। मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, प्रेसका मित्रहरू पनि यहाँ हुनुहुन्छ।
मन्तव्य व्यक्त गरिदिनु हुनको लागि नेपालगञ्ज महानगर।
छ भने कमसेकम अहिलेसम्म यो सोच थिएन कि जो अहिलेसम्म चाहिँ फुसको छानाभित्र बसिराखेका जुन जनताहरू थिए तिनीहरूलाई कसरी, किनभने वर्षेनी हामी कहाँ झन् अन्ततः पहाडमा पनि त्यही छ, तराईमा पनि त्यही छ। हामी कहाँ जहिले पनि तपाईँको बाढी र आगलागी, यो बाँके जिल्ला यस्तो ठाउँ हो कि दुवैतिरको चाहिँ तपाईँको बर्खाको याममा पनि दैवी प्रकोपमा पर्ने र तपाईँको के छ भने गर्मी याममा पनि दैवी प्रकोपमा पर्ने क्षेत्र भएको नाताले यो फुस रहित जुन अहिले कर्कट पाता टिनाको चाहिँ एउटा छानाको जुन व्यवस्था माननीय मन्त्रीज्यूले गर्नुभएको छ, यसले गर्दा के खर्च, यो टिनको छानाले कस्तो हुन्छ भने तपाईँको घरभित्र पानी आउने र गइहाल्ने, त्यस कारणले यसले पनि धेरै चाहिँ तपाईँको घर भत्कन नदिनेमा धेरै चाहिँ यसले सहयोग पुर्याउँछ। त्यस कारणले यस्तो राम्रो चाहिँ कार्यक्रम माननीय मन्त्रीज्यूले चाहिँ एउटा आफ्नो सोच बुद्धि विवेकले जुन हाम्रो जिल्लालाई दिनुभएको छ त्यो स्वागत योग्य छ। र म धेरै कुरा भन्न चाहँदैन, तर एउटा दुईटा कुरा भन्छु। अहिले के छ भने तपाईँको हाम्रो क्षेत्रमा पनि झन् मेरो निर्वाचन क्षेत्र 2 को क पर्छ, 2 को कमा पनि सहरी विकास मन्त्रालय अन्तर्गत।
तपाईँको 99.99% चाहिँ त्यो शुद्धता हुनुपर्छ, क्वालिटी हुनुपर्छ। तलामाथि अलिकति।